वर्षायाममा समेत समस्या भोग्नुपर्ने उपत्यकावासी सुक्खा याम सुरु भएसँगै खानेपानीको चर्को मारमा छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार उपत्यकामा दैनिक 41 करोड लिटर भन्दा बढी पानीको माग रहेको छ। तर लिमिटेडले दैनिक 13 करोड लिटरको हाराहारीमा मात्र पानी वितरण गर्दै आएको छ। वर्षायाममा 17 करोड लिटर वितरण गर्ने लिमिटेडले अहिले उपभोक्तालाई 10 दिन बिराएर पानी वितरण गरिरहेको छ।
काठमाडौँ उपत्यकाको आवश्यकता हाम्रो प्रक्षेपण अनुसार दैनिक 41 करोड लिटर हो लगभग, हैन। र अब हाम्रो क्षमता कुरा गर्नुहुन्छ भने हामी सुक्खायाममा जम्मा 13 करोड लिटर चाहिँ उत्पादन गर्न सक्छौँ र 13 करोड लिटर उत्पादन गर्न सक्ने कारणले गर्दाखेरि त्यसमा चाहिँ कुनै ठाउँ अब 8 दिन बिराएर, कुनै ठाउँ 9 दिन बिराएर, कुनै ठाउँ 10 दिन बिराएर अब हाम्रो रिजर्भोयरदेखिको डिस्टेन्स अनि त्यहाँ त्यो क्षेत्रमा पानीको उपलब्धता आदिलाई मध्यनजर राखेर त्यसरी नयाँ सेड्युल निर्माण गरेका छौँ र त्यही अनुसार चाहिँ हामीले वितरण।
खानेपानी लिमिटेडले वितरण गर्ने बाहेक उपत्यकाका लागि भूमिगत जलस्रोत तथा ऐतिहासिक ढुङ्गे धारा र कुवाहरू पानीको माग पूरा गर्ने वैकल्पिक स्रोतहरू हुन्। तर सुक्खा मौसममा यी स्रोतहरू समेत सुक्दै गएका छन्। उपत्यकामा भएका ऐतिहासिक ढुङ्गे धाराहरूमध्ये एकाध बाहेक कुनैमा पनि पानी आउँदैन। खानेपानी लिमिटेडले पानी वितरण गर्ने सरकारी धारामा त पानी नभएर हावा आउने गरेको छ। धारामा पानीको सट्टा हावा आउने गरे पनि खानेपानी लिमिटेडले पैसा उठाउन भने छोडेको छैन। त्यसैले उपभोक्ताहरू बिल भुक्तानी समेत नगरी बस्ने गरेका छन्।
बिल त आएको आएको छ, हरेक महिनामा चाहिँ 160 रुपियाँको बिल आएको आएको गर्छ। तिर पानी आएको छैन, के पानी तिर्नु? धाराको त्यो पाइपै खिया लगाएर कुहिसक्यो। अब खानेपानी भन्ने गएदेखि तपाईँलाई धारा चाहियो कि पानी चाहियो भन्छन्। पानी चाहियो भने त आउने, तपाईँ घरमा धारा छँदैछ जानुहोस् भन्छन्, पैसा लियो भन्छ।
9 वर्षसम्म धारामा पानी नआएर धारामा खिया लागिसकेको तर बिल भने महिनै पछि आउने गरेको छ। सरकारी धारामा पानी नआउने अनि ढुङ्गे धारा पनि सुकिसकेका हुँदा उपभोक्ता किनेर पानी खान बाध्य छन्।
पानीको त धेरै दुःख छ नि, हप्तामा एकचोटि आउँछ, गाह्रो छ, अब नपुगेको किन्नुपर्छ। त्यो अब हप्तामा एकचोटि आएको पानीले मात्रै पुग्दैन, नपुगेको किन्नुपर्छ, गाह्रै छ।
पानीको अभाव पूर्ति गर्ने भनेर नै सन्त नेताको पहिचान बनाएका तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी ल्याउने योजना सार्वजनिक गरेका थिए। त्यस बेला भट्टराईलाई बौलाहा भन्नेहरूले अहिले मेलम्चीलाई राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेका छन्। तर 18वटा सरकार फेरिँदा समेत उपभोक्ताले पानी खान पाएका छैनन्। वर्षातमा भन्दा दैनिक 4 करोड लिटर कम पानी वितरण गरिरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पानीको पैसा तिरेर ट्याङ्करमा किन्नेसँग भने पानीको व्यापार गरिरहेको छ। दैनिक करिब 10,000लाई ट्याङ्करमा पानी बेचिरहेको लिमिटेडले बिक्रीको तथ्याङ्क भने गोप्य राख्ने गरेको छ। दैनिक 24 करोड लिटर पानी अपुग भइरहेको अवस्थामा खानेपानी लिमिटेडले भने भएको पानी समेत वितरण नगरेर व्यापार गरिरहेको छ। तर उपभोक्ता पानी अभावले छटपटिएका छन्। नागरिकलाई मेलम्ची देखाएर अनियमिततामा लिप्त सरकार र सरकारी निकायले अब त नागरिकका लागि सोच्ने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।